तपाईले पनि कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङ तपाईले आफ्नो मोबाइलमा पहिलो पटक चाहिँ लगइन गर्न चाहनुहुन्छ वा एक्टिभेट गर्न चाहनुहुन्छ, कसरी गर्ने? यदि तपाईले पनि कृषि विकास ब्याङ्कमा खाता खोलाउनु भएको छ र मोबाइल ब्याङ्किङ पनि खोलाउनु भएको छ र त्यसलाई आफ्नो मोबाइलमा एक्टिभेट गर्न चाहनुहुन्छ भने कसरी गर्ने, आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला चाहिँ तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट प्ले स्टोरलाई ओपन गरेर यसमा चाहिँ तपाईले सर्च बारमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले सर्च गर्नुहोला र यहाँबाट तपाईले यसमा क्लिक गरेर सर्च गर्नुहोला कृषि विकास ब्याङ्क। यति लेखेर यहाँबाट चाहिँ तपाईले सर्च गरिदिनु होला र यति लेखेर मैले यहाँबाट चाहिँ सर्च गरेर गरिसकेपछि इन्स्टलको अप्सनमा यहाँबाट चाहिँ क्लिक गर्नुहोला र तपाईले आफ्नो मोबाइलमा यसलाई इन्स्टल गरिसकेपछि ओपनको अप्सन आउँछ। यस ओपनको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट चाहिँ तपाईले यस ओपनको अप्सनमा क्लिक गर्नुहुन्छ भने अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ र यहाँबाट एलाउको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ तल नेक्स्टको अप्सन, यसमा क्लिक गर्दै जानुहोला। सो यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। सो तपाईले तीनचोटि चाहिँ यसमा क्लिक गर्नुहोला र त्यसपछि तपाईको चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। तल हेर्न सक्नुहुनेछ रजिस्टर और एक्टिभेटको अप्सन। सो यसमा क्लिक गर्नुहोला एक्टिभेटको अप्सनमा। सो तल यस अप्सनमा तपाईले क्लिक गरिदिनु होला र मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यहाँ हेर्न सक्नुहुनेछ ब्याङ्कको चाहिँ केही टर्म एन्ड कन्डिसनहरू हुन्छ, त्यो यहाँ दिएको छ, तपाईँ हेर्न सक्नुहुनेछ। तपाईले पज गरेर पढ्न पनि सक्नुहुनेछ। अब चाहिँ तल यस एक्सेप्टको अप्सनमा चाहिँ क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। अब चाहिँ यहाँबाट चाहिँ तपाईको मोबाइल नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि तल यस प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अब चाहिँ तपाईको यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ आफ्नो मोबाइल नम्बर राख्नुहोला, जुन तपाईँ खाता खोल्ने बेला चाहिँ दिनुभएको थियो त्यो नम्बर यसमा चाहिँ राखिदिनु होला। र यहाँबाट मैले नम्बर राखेर कन्टिन्यूको अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट ओकेको अप्सनमा क्लिक गर्नुहोला र मैले चाहिँ यस अप्सनमा क्लिक गरेँ र त्यसपछि तपाईको यस्तो इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट चाहिँ तल यस सेन्डको अप्सनमा क्लिक गरिदिनु होला र सेन्डको अप्सनमा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यहाँबाट चाहिँ कोड भेरिफाई हुन्छ। हेर्न सक्नुहुनेछ कोड सक्सेसफुली भेरिफाई भइसकेको छ। अब यहाँबाट चाहिँ तपाईले ब्याक आउनुहोला र मैले चाहिँ यहाँबाट ब्याक आउँछु, हेर्न सक्नुहुनेछ। र यहाँबाट मैले चाहिँ ब्याक आएँ र आइसकेपछि यहाँबाट एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईको चाहिँ यहाँबाट ओटिपी आउँछ। त्यो ओटिपीलाई चाहिँ यहाँबाट कपी गर्नुहोला। आइसकेको छ र मैले चाहिँ यसलाई कपी गर्छु। कपी गरिसकेपछि अब यहाँबाट तपाईले पेस्ट गरिदिनु होला र पेस्ट गरेर कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यसमा चाहिँ तपाईले आफ्नो एकाउन्ट नम्बर चाहिँ राख्नुहोला। यो एकाउन्ट नम्बर चाहिँ तपाईले आफ्नो तपाईको जिमेलमा पनि हुनसक्छ, आएको होला, त्यहाँबाट राख्नुहोला, नत्र तपाईको चाहिँ चेकमा हुन्छ। सो यहाँबाट राखिदिनु होला। राखेर कन्टिन्यूको अप्सनमा यहाँबाट क्लिक गर्नुहोला। सो मैले चाहिँ यहाँबाट कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईको पासवर्ड सेट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईले लगइन गर्ने बेला काम लाग्छ। सो यसमा चाहिँ तपाईले मैले यहाँ माथि राखेको छु, यसै गरी पासवर्ड राख्नुहोला। न्यू पासवर्ड र कन्फर्म न्यू पासवर्डमा सेम पासवर्ड चाहिँ तपाईले फिलअप गरिदिनु होला। सो यहाँबाट मैले चाहिँ फिलअप गर्छु, हेर्न सक्नुहुनेछ। र सेम तपाईले माथि मैले जसरी राखेको छु सेम त्यसरी दुवैमा राख्नुहोला, न्यू र कन्फर्म न्यू पासवर्डमा, र कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। र यसमा क्लिक गरिसकेपछि अब चाहिँ यहाँबाट तपाईले एमपिन राख्नुपर्ने हुन्छ। त्यो चाहिँ 4 डिजिटको हुन्छ। यो चाहिँ तपाईले पैसाहरू चाहिँ ट्रान्ज्याक्सन गर्ने बेला चाहिँ काम लाग्छ। यही चाहिँ एमपिन राख्नुपर्ने हुन्छ। सो तपाईले सेम राख्नुहोला दुवैमा र कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। याद पनि राख्नुहोला, यो चाहिँ पछि तपाईले काम लाग्छ। सो राखिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले चाहिँ यसमा क्लिक गरेँ, हेर्न सक्नुहुनेछ। मैले राखेर क्लिक गरिसकेको छु। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले गो टु लगइनको अप्सनमा क्लिक गर्नुहोला र यस अप्सनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अघि दिएको चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर र पासवर्ड यहाँ राख्नुहोला। सो मोबाइल नम्बर र पासवर्ड राखिदिनु होला र तपाईले लगइनको अप्सनमा क्लिक गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बर र पासवर्ड राखिसकेको छौँ र यहाँबाट लगइनको अप्सनमा क्लिक गरेँ। त्यसपछि यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ यसको अप्सनमा क्लिक गर्नुहोला।
त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईँको सेक्युरिटीको लागि चाहिँ केही क्वेसनहरू सोधेको हुन्छ। यो क्वेसन तीनवटा क्वेसनको एन्सर चाहिँ यहाँबाट राख्नुपर्ने हुन्छ। तपाईँले यहाँबाट यति धेरै क्वेसनहरू हेर्न सक्नुहुनेछ। यसमध्ये कुनै तीनवटा क्वेसन चाहिँ तपाईँले सिलेक्ट गरेर त्यसको चाहिँ एन्सर चाहिँ यहाँबाट राख्नुहोला। सो मैले चाहिँ सिलेक्ट गरेर एन्सर यहाँ फिलअप गरिसकेको छौँ र यहाँबाट अब चाहिँ प्रोसिडको अप्सनमा मैले चाहिँ क्लिक गरिदिन्छु। सो यति गरेर तपाईँले पनि प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। यहाँबाट चाहिँ तपाईँले आफ्नो फिङ्गर प्रिन्टहरू सेट गर्न सक्नुहुनेछ, त्यो पछि गर्नुहोला। माथि यस अप्सनमा क्लिक गर्दै जानुहोला। त्यसपछि तपाईँको चाहिँ मोबाइल ब्याङ्किङ चाहिँ यहाँबाट लगइन भइसकेको छ, हेर्न सक्नुहुनेछ। सो यसै गरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङलाई लगइन। सो यो भिडियो तपाईँले कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यस्तो भिडियो हेर्नको लागि च्यानल पनि सब्सक्राइब गरिदिनु होला।